माताको स्थान प्रदान गरेर माताको सम्मान गर्छन् हरेक स्त्रीलाई। आयुमा आफूभन्दा साना हुन्, ठुला हुन्, जुनसुकै उमेरका हुन्। यस सम्बन्धमा मलाई ठ्याक्कै याद आएन, तर मैले कतै पढेको थिएँ, नीतिशास्त्रहरूमै हो, स्वयं पत्नी पनि दिनभर माता समान हुन्छन्, किनभने जो माताले जुन प्रेम, माताले जो सन्तानको सुखका लागि श्रम गर्छिन्, त्यही प्रेम पत्नीबाट पतिले प्राप्त गर्छन्। यसकारण पत्नी पनि माता समान नै पूज्य छिन्। यो वैदिक सभ्यता, वैदिक मान्यता हो। अनि आजकल वैदिक धर्म ग्रन्थहरूलाई नै गाली गरेर वुमेन इम्पावरमेन्ट, महिला हक अधिकारका कुरा गर्छन्। ती वैदिक शास्त्रहरूलाई जुन शास्त्रले नारीलाई सधैँ माताको स्थानमा राखेका छन्, आमा समान पूज्य हुन्छन् भनेर जुन सनातन शास्त्रहरूले स्त्रीलाई सधैँ नै माताको स्थान दिनुपर्छ, यहाँसम्म कि सम्बोधन गर्दा पनि आफूभन्दा साना नानीहरूलाई पनि माताजी भनेर सम्मान गर्न र सम्बोधन गर्न जुन सनातन शास्त्रहरूले सिकाउँछन्, ती वैदिक सनातन शास्त्रहरूलाई गाली गरेर अधिकारवादी टोपलिन्छन्। अहिले महिला अधिकारवादी हुनका लागि हाम्रो धर्म, संस्कार र संस्कृतिलाई गाली गरे पछाडि एकदम महिला अधिकारवादी भइहाल्यो, जबकि हाम्रा सनातन शास्त्रहरूले वैदिक शास्त्र हरेक पृष्ठमा, हरेक श्लोकमा, हरेक पदमा स्त्रीलाई कति सम्मान, कति संरक्षण गरेर राखेको छ। अहिले जो असमानता, अहिले जो अपहेलना हामीले देख्छौँ, त्यो वास्तवमा हाम्रा वैदिक सनातन संस्कृति र संस्कारले होइन, त्यो त अहिलेको समाज व्यवस्थाले हो। अहिलेको समाज व्यवस्था जोसमा सबै विषयहरू पुँजीको वरिपरि घुम्छन्, पैसाको वरिपरि, अर्थको वरिपरि, सबै विषयहरू अर्थको वरिपरि घुम्ने जो अहिलेको हाम्रो व्यवस्था छ नि, यो व्यवस्थाले संस्कार र संस्कृति देख्दैन, केवल पैसा मात्र देख्छ। जोसँग पैसा छ त्यसैले अरूलाई थिचोमिचो गर्छ। यहाँ संस्कार संस्कृति कुनै सरोकार राख्दैन। आजको समाज व्यवस्थामा, वैदिक वर्ण व्यवस्थामा सबैको यथास्थान छ र स्थान अनुसार सबैले यथोचित सम्मान प्राप्त गर्छन्, संरक्षण प्राप्त गर्छन् भक्त भागवतहरू। तर अहिले जो व्यवस्थामा हामी बाँचेका छौँ, यो व्यवस्थाले केवल अर्थलाई चिन्छ, केवल पैसालाई चिन्छ। जोसँग पैसा छ ऊ सर्वमान्य हुन्छ। जबसम्म यो पुँजीवादी व्यवस्था रहन्छ, पुँजीका आधारमा, अर्थका आधारमा सबै थोक घुम्ने व्यवस्था रहन्छ, तबसम्म संसारमा वास्तविक भातृत्व, वास्तविक एकता, वास्तविक आत्मसम्मान, संस्कार र संस्कृति दुर्लभ छ। संसारमा वास्तविक भातृत्व, विश्व एकता यदि कायम गर्ने हो भने केवल वैदिक वर्ण व्यवस्था मात्र एउटा उपाय हो। अन्य सबै उपायहरू हामीले निर्माण गरेका हाम्रा स्वार्थ अनुकूलका उपायहरू हुन्। जुनसुकै व्यवस्था आए पनि वास्तविक भातृत्व, सामञ्जस्यता समाजमा, वास्तविक एकता अप्राप्य छ। किनभने सृष्टिको आदि कालदेखि जसरी मोबाइल किने पछाडि मोबाइलमा एउटा चलाउनका लागि युजर्स गाइड बनेर आउँछ, निर्देशिका, त्यस्तै गरी यो सृष्टिसँगै आएको निर्देशिका वैदिक शास्त्रहरू हुन् भक्त भागवतहरू। जसरी त्यो मोबाइललाई त्यो मोबाइल सँगसँगै आएको निर्देशिकाका आधारमा चलायौँ भने सही सही ढङ्गले चल्छ। मोबाइल चलाउनका लागि मोबाइलकै, फ्रिज चलाउनका लागि फ्रिजकै, क्यामेरा चलाउनका लागि क्यामेराकै त्यो निर्देशिका प्रयोग गऱ्यौँ, युजर्स गाइड प्रयोग गऱ्यौँ र चलायौँ भने त्यसबाट सबैभन्दा ज्यादा फाइदा लिन सकिन्छ। त्यसै गरी मानव समाज सञ्चालन गर्नका लागि वैदिक वर्ण व्यवस्था नै एकमात्र निर्विकल्प उपाय हो। अन्य सबै उपाय हातमा मोबाइल लिएर फ्रिजको युजर म्यानुअल खोले जस्तो हो, अथवा टिभीको रिमोटले रेफ्रिजरेटर चलाउन खोजे जस्तो हो। त्यो कहिले पनि हुँदैन भक्त भागवतहरू। समाजमा यो विग्रह, समाजमा यो असमानता, यो सबै हामीले हाम्रो संस्कार र संस्कृति बिर्सेका कारण भएको हो। र यो हाम्रो समाजको मात्र समस्या होइन, विश्वकै समस्या हो। किनभने विश्व र विश्वमा रहेको यो सभ्यता चलाउनका लागि, यो सृष्टि चलाउनका लागि जो सनातन शास्त्रहरू दिइयो त्यसलाई हामीले तिरस्कार गरेका कारण यो असमानता, यो वर्गबीचको खाडल, यो वर्णबीचको खाडल, व्यक्ति व्यक्तिबीचको खाडल हाम्रो संस्कार र संस्कृति भुलेका कारण भएको हो। अन्यथा आज धर्म, संस्कार र संस्कृतिलाई गाली गर्नेहरूले पनि उत्कृष्ट राज्यको कल्पना गर्दा, उत्कृष्ट राज्यको त्यो सपनाको राज्यको सम्बन्धमा व्याख्या गर्दा आज पनि पृथ्वीको राज्य, रामको राज्य, राम राज्य भनेरै भन्छन् भक्त भागवतहरू। किनभने त्यो वैदिक राज्य थियो, वैदिक सनातन संस्कार र संस्कृतिमा आधारित राज्य थियो। यसले पनि वैदिक सनातन संस्कार र संस्कृति कति महान छ स्वतः सिद्ध हुन्छ। र यहाँ प्राहमैनाम सुरपते, हे सुरपति, हे देवेन्द्र, मुञ्च मुञ्च महाभाग सतीम पर परिग्रहम। यस प्रकार परनारीको तिरस्कार नगर यिनलाई तुरन्त छोडिदियौ। यसो भन्दा इन्द्र के भन्छन्, आस्तेस्या जठरे वीर्यम अविषाह्यम सुरद्विष आस्याताम यावत् प्रसवम मोक्षार्थ पदवीं गत। इन्द्रको फेरि दुर्बुद्धि, यो कयादुको पेटमा देवद्रोही हिरण्यकश्यपुको अत्यन्त प्रभावशाली अमोघ वीर्य छ, बढ्दैछ, प्रसव पर्यन्त यी स्त्रीलाई म यथोचित सम्मान दिएरै राख्छु। जब प्रसव हुन्छ बालक भए पछाडि त्यो बालकलाई मारेर यसलाई छोडिदिन्छु। नारदजी भन्नुहुन्छ, अयम निष्किल विष साक्षान महाभागवतो महान। नारदजी भन्नुहुन्छ, यिनको गर्भमा भगवानका साक्षात परम प्रेमी भक्त एवं सेवक अत्यन्त बलशाली एवं निष्पाप महात्मा छन्। तिमीमा यो गर्भलाई मार्न सक्ने क्षमता नै छैन। देवर्षि नारदको यो कुरा सुनेर तत्क्षण अदितिलाई सम्मान गर्दै तीन पटक परिक्रमा गरेर छोडिदिए। दैत्य आसुरिक भाव र दैवी भाव बीचको फरक यो भक्त भागवतहरू। कंसले आकाशवाणी सुन्यो, आकाशवाणी सुने पछाडि तुरुन्त मार्न तयार भयो आफ्नी बहिनीलाई देवकीलाई। त्यहाँ हरेक उपायले सम्झाउने कोसिस गरे, कसैको कुरै सुनेन। तर यहाँ इन्द्र एक पटक नारदले तिमीले मार्न सक्दैनौ, किनभने भगवानको अनन्य प्रेमी भक्तको वास छ यो गर्भमा। यति भने पछाडि तुरुन्त कयादुलाई तीन पटक परिक्रमा गरेर प्रणाम गरेर केवल यति सुनेर कि भगवान नारायणका अनन्य प्रेमी भक्त छन् रे त्यो उदरमा, त्यो गर्भमा, यति सुनेर मात्र केवल खै हो कि होइन, अब जन्म्या छैनन् पेटभित्र, के हो कसो हो के थाहा, इन्द्रले त्यसरी सोचेनन्। इन्द्रले नारद जस्ता परम वैष्णव, परम भक्त, परम प्रभावशाली भक्तको वचन कहिल्यै मिथ्या हुँदैन यति विचार गरेर गर्भमा भगवान विष्णुका भक्त छन् भन्ने सुन्ना साथ कयादुलाई परिक्रमा गरेर प्रणाम गरेर छोडेर गए। गर्भमा भगवत भक्त छन् यति सुनेकै भरमा तिनै कयाधु जसलाई मार्न ठिक्क पारेकी बन्दी बनाउन ठिक्क पारेकी कयाधु र मार्न ठिक्क पारेको गर्भ दुईटैको परिक्रमा गरेर तत्पश्चात आफ्नो लोकमा गए। यता देवर्षि नारदजीले कयाधुलाई आफ्नो आश्रममा लानुभयो र सम्झाई बुझाइ गरेर जबसम्म तिम्रा पति तपस्या गरेर फर्कँदैनन् तबसम्म तिमी यहीँ रहनु, जो आज्ञा यति भनेर निर्भयतापूर्वक देवर्षि नारदको आश्रममा रहन लाग्नुभयो कयाधु। र जबसम्म हिरण्यकश्यपु तपस्या गरेर फर्केनन् तबसम्म म गर्भमै रही र कयाधु नारदको आश्रममै रहनुभयो। र मङ्गल कामना एवं इच्छित समय आए पछाडि सन्तान उत्पन्न गर्ने कामनालाई बडो प्रेम तथा भक्तिका साथ नारदजीको सेवा र शुश्रूषामा कयाधु लागिराखिन्। भक्त भागवतहरू, कतै कतै प्रश्न आउने गर्छ, शुकदेवजी 16-16 वर्ष बस्नुभयो रे गर्भमै, कसरी सम्भव हुन्छ भनेर। यहाँ हेर्नुहोस् त, तपस्यामा जानुभन्दा अगाडि कयाधुको गर्भमा प्रहलादलाई रोपण गरेर हिरण्यकश्यपु तपस्यामा गयो। कति वर्ष तपस्या गर्यो? दिव्य 100 वर्षसम्म, देवताहरूका गणना अनुसार 100 वर्षसम्म। हाम्रो एक ऐन देवताहरूको जम्मा 12 घन्टा हुन्छ। हाम्रा एक वर्षमा 2 ऐनहरू हुन्छन्, दक्षिणायन र उत्तरायण। उत्तरायणमा देवताहरूको दिन हुन्छ, दक्षिणायनमा देवताहरूको रात्रि हुन्छ। त्यस्ता गणनाका हिसाबले 100-100 वर्षसम्म तपस्या गर्यो हिरण्यकश्यपुले। अनि त्यो 100 वर्षसम्म कयाधुको गर्भमा प्रहलाद बसिराख्नुभयो नारदको कृपाले। नारदले तिमीलाई प्रसव पति अगाडि नहुँदाखेरि त्यो प्रसव नहोस्, तिमीलाई हुने छैन। जबसम्म तिम्रा पति तपस्याबाट फर्केर आउँदैनन् तबसम्म तिमीलाई प्रसव हुँदैन, तबसम्म तिम्रो गर्भ गर्भमै रहन्छ। त्यसकारण कहिलेकाहीँ हामी भन्ने गर्छौँ, गर्भमा दिएका सबै कुरा ती प्रहलादलाई कसरी याद भयो होला? प्रहलाद वास्तवमा गर्भबाट बाहिर निस्किँदाको आयु सानो, गर्भमा त्यत्रो वर्षसम्म बस्नुभएको, उहाँ त वयस्क वृद्ध भएरै जन्मिनु भएको। विकास त गर्भभित्रै रहँदाखेरि पनि मानसिक विकास त त्यही हिसाबले हुँदै गयो नि। यस प्रकार प्रहलाद गर्भमै हुनुहुन्छ र कयाधु त्यो प्रहलादको मङ्गल होस् यस्तो कामनाले नारदको सेवामा लाग्नु भएको छ। देवर्षि नारद बडो दयालु एवं सर्वसमर्थ, त्यो गर्भ अवस्थामा कयाधुलाई भागवत धर्मको रहस्य एवं विशुद्ध ज्ञान दुवैको उपदेश गर्नुभयो। उपदेश गर्दाखेरि नारदको कृपा दृष्टि म प्रहलादमाथि भएका कारण बहुत समय बित्यो र स्त्री हृदय भएका कारण मेरी मातालाई त्यो ज्ञानको स्मृति रहेन, तर देवर्षि नारदको विशेष कृपा दृष्टि ममाथि भएका कारण त्यो ज्ञानको विस्मृति मलाई भएन। यदि तिमीहरूलाई मेरो यो कुरामा श्रद्धा छ भने तिमीहरूले पनि त्यो ज्ञान प्राप्त गर्न सक्छौ, किनभने श्रद्धाले स्त्री एवं बालकको बुद्धि पनि शुद्ध हुन सक्छ। जसरी ईश्वर मूर्ति कालको प्रेरणाले वृक्षहरूमा फल लाग्छन् अनि खडा रहन्छन्, हुर्किन्छन्, बढ्छन्, पाक्छन्, क्षीण हुन्छन् र नष्ट हुन्छन्, त्यसै गरी जन्म अनि अस्तित्वको अनुभूति, वृद्धि, परिणाम, क्षय एवं विनाश यी छ भाव विकार शरीरमा देखिन्छन्। शरीर छ प्रकारले विकार हुँदै जान्छ शरीरमा कि ईश्वरमूर्ति भगवान श्री कालको प्रेरणाले जन्म हुन्छ। जन्म पश्चात हामीलाई हाम्रो अस्तित्वको बोध हुन लाग्छ, ज्ञान हुन लाग्छ, अनि शरीरमा वृद्धि हुन्छ, परिणाम तत्पश्चात क्षय हुन्छ, शरीर बिस्तारै क्षय हुँदै जान्छ र अन्तमा विनाश हुन्छ। तर आत्माको यी सबै कुरासँग सम्बन्ध छैन। आत्मा नित्योव्यय शुद्ध एक क्षेत्रज्ञ आश्रय। आत्मा नित्य अविनाशी शुद्ध एवं एक क्षेत्रज्ञ आश्रय निर्विकार स्वयं प्रकाश सबका कारक व्यापक असङ्ग तथा आवरण रहित छ। यो आत्माका गुणहरू लक्षणहरू हुन्, 12 प्रकारका लक्षणहरू छन् आत्माको।
नित्य, अविनाशी अनि शुद्ध, एक, क्षेत्रज्ञ, आश्रय, निर्विकार, स्वयं प्रकाश, सबैको कारण, व्यापक, असङ्ग र आवरण रहित। यी 12 आत्माका लक्षणहरू हुन्। यीद्वारा आत्मतत्व जानेको, बुझेको र साक्षात्कार गरेको व्यक्तिले शरीर आदिमा अज्ञानको कारण जो म एवं मेरो यस्तो जो प्रभाव छ त्यसलाई तुरन्त छोडिदिन्छन्। जस प्रकार सुनको खानीमा पत्थरमा ढुङ्गामा मिलेको सुनलाई निकाल्ने विधि जानेको व्यक्तिले, जानेको स्वर्णकारले अनेक विधिद्वारा त्यो सुनलाई प्राप्त गर्छ। त्यसै गरी अध्यात्म तत्त्व जानेको बुझेको व्यक्तिले आत्मप्राप्तिका अनेक उपायद्वारा शरीर रूप क्षेत्रमा रहेको जो आत्मा छ त्यसको साक्षात्कार गर्न सक्छन्। आचार्यहरूले मूल प्रकृति, महत्तत्व, अहंकार एवं पञ्चतन्मात्रा यी 8 तत्त्वलाई प्रकृति बताएका छन्। तिनका 3 गुणहरू हुने गर्छन्, सत्व, रज एवं तम। तिनका 16 विकारहरू छन्, 10 इन्द्रिय, मन एवं पञ्चमहाभूत। यी सबैमा एक पुरुष तत्त्व अनुगत छ। यो सबैको समुदाय, यो सबैको सङ्गठन नै देह हो। यो दुई प्रकारको छ, स्थावर एवं जङ्गम। यिनमा अन्तस्करण, इन्द्रिय तथा अनात्म वस्तुहरू, यो आत्मा होइन। यस प्रकार चिन्तन गर्दै आत्मा खोज्नुपर्छ, आत्मा तत्त्व बुझ्नुपर्छ। यहाँ सांख्य सम्बन्धमा चर्चा गर्दै हुनुहुन्छ प्रहलादले। असुर बालकहरूलाई के गर्नुपर्ने, कसरी आत्मा, कसरी परमात्मा चिन्ने, कसरी आत्माको स्वरूपभूत अवस्थाका बारेमा ज्ञान प्राप्त गर्ने, कसरी भगवान श्री हरि परमात्मा परमेश्वरको सम्बन्धमा जान्ने, कसरी कृष्णचन्द्रको शरणमा जाने, श्री नारायणको चरणमा जाने, यस सम्बन्धमा चर्चा गर्दै हुनुहुन्छ। आत्मा सबैमा अनुगत तर सबैभन्दा पृथक, यसकारण शुद्ध बुद्धिले विस्तार संसारको उत्पत्ति, स्थिति एवं प्रलय आदिमा विचार गरेर जाग्रत, स्वप्न एवं सुषुप्ति तिनै वृद्धिका जो वृत्तिहरू बुझेर यी वृत्तिहरू जसको द्वारा अनुभव हुन्छ त्यो सबैभन्दा अति सबको साक्षी भगवान श्री परमात्मा हुनुहुन्छ भन्ने सम्बन्धमा ज्ञान प्राप्त गर्नुपर्छ। यस सम्बन्धमा चिन्तन गर्नुपर्छ। यस प्रकार यो अज्ञानमूलक एवं मिथ्या छ यो शरीर, र यो शरीरको यी 12 सर्वोत्कृष्ट गुणले युक्त आत्मासँग कुनै सम्बन्ध छैन। यो शरीरको विकार आदिले आत्मालाई कुनै प्रभाव पार्दैन, यो स्वप्न समान छ। यस प्रकार चिन्तन गरेर भगवान श्रीहरिको शरणमा पर्नुपर्छ। भगवान श्रीहरि प्राप्त गर्ने उपाय पहिले आत्मा तत्त्वको चिन्तन, तत्पश्चात आत्माको स्वरूपभूत अवस्था र भगवान श्रीहरिको सम्बन्धमा चिन्तन गर्नुपर्छ, कीर्तन गर्नुपर्छ, यस गान गर्नुपर्छ। यस प्रकार असुर बालकहरूलाई भगवान सम्बन्धमा, भगवत तत्त्व सम्बन्धमा प्रहलादले उपदेश गर्दै हुनुहुन्छ। असुर बालकहरूलाई प्रहलाद महाराज उपदेश दिँदै हुनुहुन्छ। सबैभन्दा पहिले यी तीन गुणबाट हुने कर्मको बीजलाई नष्ट गरेर बुद्धि वृत्ति प्रवाह निवृत्त गराउनुपर्छ। तत्पश्चात जो यो बुद्धि वृत्तिहरूको प्रवाह निवृत्त हुने अवस्था छ, यो अवस्थालाई नै वास्तवमा योग भनिन्छ। आजकल त भक्त भागवतहरू योग योगामा परिणत भयो अनि शब्द संरचना सँगसँगै योगको अर्थ पनि परिवर्तन भयो। योगबाट योगा बन्यो अनि वास्तविक योग बीज निर्हरणम योग प्रवाहो परमोधिय। परमात्मासँग आत्माको सम्बन्ध जोड्ने जो विधि छ त्यसलाई योग भनिन्थ्यो, जसको वास्तविक अर्थ जोड्नुहुन्छ यो जीव आत्मालाई परमात्मासँगको सम्बन्ध पुनर्स्थापित गर्नु योग हो। जसै अब कालक्रमअनुसार योग योगामा परिणत भयो, यसको अर्थ पनि परिणत भयो। अब बिहान बिहान गर उफ्रिनु पाफ्रिनु टुँडीखेलमा हाँस्नु र दौडनु योग भयो, योगा। योगको वास्तविक अवस्था भनेको जब गुण अनुसार हुने कर्महरूको बीज नष्ट हुन्छ र बुद्धि वृत्तिको जो प्रवाह छ त्यो जहाँ गएर रोकिन्छ, जुन प्रवाह जब निवृत्त हुन्छ, केवल हृदयमा भगवानका श्रीचरण मात्र छन्, त्यो अवस्थालाई जब पूर्ण रूपमा आत्मा साक्षात्कृत भएर परमात्मासँगको हाम्रो सम्बन्ध, हाम्रो स्वरूपभूत अवस्था, स्वरूप स्थिति ज्ञान हुन्छ, त्यो अवस्था योगको पूर्णता हो। तर अब योगको पूर्णता कतिखेरसम्म टाउको उँधो राखेर उँभो खुट्टा पारेर बस्न सकिन्छ, त्यो कति कति मिनट बसेपछि अनि पूर्णता हुन्छ। कालक्रमअनुसार कलिको प्रभाव, शब्द र उद्देश्य दुवै परिवर्तन भए। यस प्रकार योगको वास्तविक अर्थ प्रवाहो परमोधीय, परममा परम पुरुष भगवान श्रीकृष्ण चन्द्रमा स्वाभाविक वृत्ति हुनु, बुद्धि हुनु त्यो योग हो। परमात्मा प्राप्ति हुनु त्यो योग हो। त्यो छुटेको सम्बन्ध हामी बहिर्मुख भएर, भगवानबाट बहिर्मुख भएर जो सम्बन्धमा हामीले दरार ल्यायौँ, हामीले नै जुन सम्बन्धको धागो चुडाल्यौँ, त्यो धागो, त्यो प्रेममय सेवा, त्यो प्रेमा भक्तिको धागोलाई फेरि जोड्नु योग हो। र कृष्ण प्रेम प्राप्त गर्नु योगको पूर्णता हो, सर्वोच्चता हो। यस सम्बन्धमा यी त्रिगुणात्मक कर्मको जरोलाई उखालेर फ्याँक्नका लागि बुद्धिवृत्तिको प्रभाव बन्द गरेर उद्देश्य प्राप्त गर्ने जो मार्ग छ, सयौं मार्गहरू छन्, तर जुन उपायबाट सर्वशक्तिमान भगवानप्रति स्वाभाविक निष्काम प्रेम हुन्छ त्यो उपाय सर्वश्रेष्ठ हो। भक्त भागवतहरू, यौवन अवस्थाका व्यक्तिहरूलाई स्वाभाविक स्त्रीप्रति, कुनै युवतीप्रति आकर्षण भयो, प्राप्त गर्न त छलछाम गरेर प्राप्त गर्न नि मिल्छ, किडन्याप गरेर, अपहरण गरेर ल्याएर प्राप्त गर्न नि मिल्छ, तर त्यो रस प्राप्त गर्नु छ भने प्रेमपूर्वक ल्याइयो भने त्यो रस प्राप्त हुन्छ र सहज पनि हुन्छ। प्रेमपूर्वक कसैलाई आफ्नो बनाउन जति सहज छ त्यति अनेक तिकडम अपनाएर छलछाम गरेर सहज छैन। भेद खुल्यो भने कहिल्यै नजोडिने गरी सम्बन्ध सकिन्छ। यसै गरी भगवत प्राप्तिको मार्गमा पनि मार्ग अनेक छन्। अष्टाङ्ग योगबाट पनि परमात्मालाई प्राप्त गर्न सकिन्छ, तर त्यो गर्ने सामर्थ्य, क्षमता र समय कहाँ छ? ध्यानद्वारा पनि प्राप्त हुन सक्छ अनि ज्ञानद्वारा पनि प्राप्त हुन सक्छ, तर जुन सहजता स्वाभाविक प्रेमा भक्तिमा छ, प्रेमपूर्वक भगवानको सेवा गर्नुमा जो सहजता छ, कति सहज छ। दैनिक कार्य गर्दा गर्दै ध्यानका लागि, तपस्याका लागि सबै थोक त्यागेर निर्जन वनमा गएर बस्नु पर्यो। ज्ञानका लागि त्यो ध्यान तपस्या भन्दा कठिन छ, तर प्रेमाभक्ति बडो सहज छ। घरमा आफूलाई खाना पकाउनै छ, आफूलाई खाना पकाउन छोडौँ, भगवानका लागि पकाउन लागौँ, प्रसादको रूपमा त्यो खाने त हामीले हो। बिहान उठेर दिनभरिको चिन्तन त गर्नै छ, बिहान सबेरै उठेर दिनभरिका लागि चिन्तन गरौँ, तर हरेक कर्महरू दिनभर गर्ने कर्म फल चाहिँ भगवानलाई समर्पण गर्ने गरी चिन्तन गरौँ। कसै न कसैको सेवा त गर्नै छ, भगवानको सेवा गरौँ। कुनै न कुनै ढङ्गले कसै न कसैलाई त खुसी तुल्याउनै छ दिनभरमा, भगवान श्रीहरिलाई खुसी तुल्याउँ। नुहाउनु धुवाउनु अनेक केही न केही गर्नै छ, कसै न कसैको चर्चा गर्नै छ, कसै न कसैको नाम जप्नै छ, भगवान श्रीहरिको नाम जपौँ, भगवान श्रीहरिको यसो गान कीर्तन गरौँ। कसै न कसैका बारेमा त सुन्नै छ, भगवानका बारेमा सुनौँ। अर्थात् हामीले गरिराखेका कर्तव्य कर्महरू केही पनि छोड्नु पर्दैन, केही पनि त्याग्नु पर्दैन, केवल भावनामा परिवर्तन ल्याए हुन्छ। यसकारण हाम्रा परम गुरुदेव श्रील प्रभुपादले अभियानको नामै कृष्ण भावना अमृत भनेर दिनुभयो। जो अभियानमा लागेर केवल हाम्रो भावनालाई परिवर्तन गरे पुग्छ। प्रभुपाद श्रीले बारम्बार भन्नुहुन्थ्यो, action the same, consciousness different भनेर। एक्सन जे गरिराखेका छौँ, कर्म जे गरिराखेका छौँ त्यही नै गर्ने हो, तर परिवर्तन चेतनामा, भावनामा परिवर्तन ल्याउने हो।